मर्निङ सबैजनालाई, दर्शक नमस्ते। अनि तपाईँहरू सन्चै हुन्छ अनि म पनि, हामी पनि एकदमै सन्चै छौँ। आज साथै सो हामी मेरो चाहिँ छुट्टी भएको कारणले हामी विशेष आज चाहिँ होइन छुट्टै खालको भिडियो लिएर उपस्थित हौँ न त भन्ने भनाइ भएर सो हामी माछा मार्न आज फिस हन्टिङ, हाम्रो प्लान चाहिँ आजको प्लान चाहिँ फिस हन्टिङ छ है। यस्तो फेरि आज यस्तो घाम चर्को छ है हाम्रो छुट्टीको दिन, अनि एक घन्टा जतिको लगभग हिँडाइ भइसक्यो।
पारा तातिसक्यो हाम्रो।
अब पारा तातिसक्यो अलिकति, अब शीतल बनाउने हामीसँग जुस पनि छ, फेरि त्यो अलग्गै खालको छ है छुट्टै जुस। अनि सो अब यो माछा मार्नको लागि चाहिँ हामीले विशेष पहिला चाहिँ 15 रुपियाँको एउटा स्टिक लट्ठी भनौँ न, बाँसको डन्ठी देखेको थियौँ।
दाजु यस्तो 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 झम्यो। त्यो बाँसको डन्ठी फलामको, एल्युमिनियमको।
के को त फलामको। फाइनली हामी चाहिँ 1-1.5 घन्टा हिँडेर होइन अब यो खोलामा आइसकेको छौँ। अब यहाँ हामीले चाहिँ माछा मार्नको लागि एकदमै हाम्रो रोशन भाइ र यता रमेशजी चाहिँ यो के गरेर
अब यो फारो हाल्नु पर्यो।
के लगाएको यो माछा कि गडेउला हो?
त्यसका बाजी उनी क्या
यो प्राउन हो, यो प्राउन फिस।
प्राउन फिस, झिँगे माछा भन्छ यसलाई नेपालमा चाहिँ है। यो लगाएको छ। अब माछा कतिको पार्छन् केटाहरूले है, आजको चिल पार्टी हान्ने हो गएर। अब रोशनको पहिलो सर्ट झारघारीमा भएन,
अगाडि गएर हान न,
त्यसका बादमा
यहाँनिर हो त्यहाँनिरबाट
कहाँ
फिस हन्टिङ सुरु भइसकेछ। रोशनको काउन्ट डाउन।
राम्रो गर्नु पर्यो। यहाँबाट सर्र फाल्नलाई
ल हाम्रो रोशनले ट्राई हानिसकेछ, 1 मिनट भइसकेछ है। माछा पर्यो भने यता नतान्ने है, मान्छे छ नि पछाडि,
केही हुँदैन।
त्यहीँ भित्र पसेर म खिचौँ।
अहिले
यो चाहिँ मिनी आइल्यान्ड रहेछ यहाँको है। ल गाडी जानु ल। माछा पार्नको लागि
तपाईँ के भन्छ, युट्युब भिडियो बनाउनु, म फेसबुक भिडियो बनाउँछु।
ल जस रोशनको प्रयास जारी छ होइन। अनि अब 10 मिनटमा कसले धेरै माछा चाहिँ निकाल्ने भन्ने यहाँ चाहिँ हाम्रो च्यालेन्ज चलिरहेछ होइन। सो जसले यो च्यालेन्ज जित्छ त्यसले चाहिँ एउटा 99 फ्री पाउँछ हजुर है। 99 फ्री है मेरो तर्फबाट
हुन्छ, जसले धेरै माछा निकाल्छ त्यसले चाहिँ पाउने हो।
पाउने हो, तर तिर्ने पनि उसैले हो। माछा मार्न पनि पुरा साइलेन्ट बस्नुपर्ने रे। साइलेन्टमा माछा हान्दैछ हाम्रो रोशनले, अहिलेसम्म एउटा सफल भएको छैन होइन। क्या साइलेन्ट क्लियर भएर माछा मार्दैछ। त्यसो गरेर भने त कहाँ हुन्छ, बल्छी नै तानेर लगिदिन्छ अहिले। अब अघिको माछाले नपरेपछि हामीले अप्सनको लागि चाहिँ खै कुन प्याकेट ल्याएको?
इस्यु
यो प्याकेट
नेपाली हो।
के हो यो?
रोशनले यो
गाडी हाल्यो यो।
के हो यो खैहरू कस्तो छ यो?
होइन यो के हो यो चाहिँ?
सुन हालेर खुवाउने हो यो, निकाल्ने नि खुवाउने खाइहाल्छ नि।
हेर्नु न यसको अब
यो मच्छर मार्ने जस्तो देखिन्छ त यार, कमिला मार्ने दबाई हो त यो त।
केमिकल हो रे।
आमामा।
त्यो प्लास्टिक छ, यता पनि माछा छ कि के हो?
रुक्ने के जहाँ थियो पिचा के यहाँ लेखेको पढ्न पर्ने रहेछ। फोकाटै किनेर ल्यायो हतार।
हाल्ने नै खुसु खुसु के ल्याग्ने
यो भाँचेर माछा बोलाउने रहेछ। धेरै माछा यो माछा बोलाउने रहेछ।
खै।
खोइ त्यो झिँगा हाल यहाँ। त्यो माछा बोलाउने केमिकल रहेछ, यो केमिकल रहेछ।
अनि के गर्नु अब होइन?
यो भाँचेर अब यहाँ फाल्ने, अब माछा आउँदा आयो भने आयो।
ए यसले गर्दा माछा तान्ने रहेछ। ल फाइनली अब माछा मार्ने चाहिँ यस्तो है। हाम्रो नेपालमा चाहिँ गडेउला पाउँछ, यहाँ चाहिँ यस्तो पाउँदो रहेछ। यसले टक्कै अब लगाएर हालेपछि अनि 30 मिनट गइसकेछ, तर पनि एउटा माछा पर्न सफल भएको छैन। हाम्रो प्रयास लगातार जारी छ है। पछाडि केटाहरूले चाहिँ अनेक दिमागहरू लाउँदैछन्, त्यो जुस सुस खाएर भए पनि होइन, जुस खाएर भए पनि आज शीतल निकालेरै छोड्ने भनेर हाम्रो रोशन भाइले चाहिँ केसँग खाएको रोशन भाइ?
र रमेशजी के बनाएको यो?
यो अर्को बल्छी, यो नेपाली पारामा हुन्छ। अब
यो नेपाली बारेमा बल्छी बन्दैछ होइन। अझ केटाहरूले नपारी नछोड्ने अरे।
दिमाग खराब हुँदैन
अरे यहाँ त आ जुस त रातो रातो छ त नि, के अरे के अरे?
के भन्छ यो के हँदै रिस उठ्दैन भने केटीले भेट्न बोलाएर केटी भेट्ने नआइदिएपछि यस्तो हो अनि कम रिस उठ्दैन। को को त्यो फिजायो त होइन,
आ चिरिप्पा हान होइन। अनि एक सर्ट माछालाई पालो कहाँबाट पर्छ, माछा गनाएर भागिहाल्छ नि। हाम्रो रमेशजीको चाहिँ नेपाली बल्छी रेडी भइसकेको छ होइन। के जाल हान्ने जस्तो हान्नुहुन्छ त तपाईँ?
लामो फाल्नु परेन।
त्यहाँ किन्नु होला
ओहो यार रक्सी रहेछ, ल रक्सी नै अलिकता।
कतो रक्सी भन्ने कोकला उयोहरू त मुरे माछा कस्तो रे त्यहाँ साँच्चै माछा हो के हो त?
ए कोक रहेछ यार। ओ मुङ्ग्री माछा कस्तो रे, त्यो त माछै हो यार, मरेको कि जिउँदो हो यार, माछा हो त। नाटेको थियो यार।
मैले
फेरि माछा खाइदिउँला।
एउटा माछा पारेरै जान्छु
हालसम्म चाहिँ एउटा पनि परेको छैन होइन। एकछिनसम्म चाहिँ हामी वेट गरेर कत्रो कत्रो माछा छ यो तालमा चाहिँ। 1-1.5 घन्टाको क्रममा पनि यति ठुलो पोखरीमा होइन एउटा माछा पर्न सफल भएन।
हेर्नु खोल्दै हान्ने नि त्यहाँ हेर हाल्दा नि।
सो अब हामीले चाहिँ हाम्रो समय नमिलेको होइन भनौँ, अब ब्याड लक लागेको, त्यही अनुसार हामी अब ठाउँ चेन्ज गर्छौँ, लोकेसन चेन्ज गर्छौँ।
लाग्यो मोबाइल
यो ठाउँलाई छोडेर अर्को ठाउँमा गएर फेरि प्रयास जारी नै छ। आज माछा नपरी त जाँदै नजाने भन्ने हाम्रो प्रयास छ है।
मेरो यत्रो म पैसा खर्च भयो यहाँ,
माछा मार्दैन माछा नपरे दिमाग खराब हुन्छ।
र हाम्रो
मेरो पैसा कम खर्च भयो।
कोक तान्दा त धुवा आउँछ त यार,
कहाँ गयो बिहा?
बिहा भन्दा बल्छी खाला नि फेरि। र रोशन भाइले माछा पारेर आइसक्यो, प्लास्टिक भरेर ल्याएको छ पुरै। कति भर्यो?
आजको भ्लगमा माछा मार्न सकेन, अब अर्को भ्लगमा माछा मार्न सकेन नि।
जस माछा मार्ने प्रयास त भयो नि होइन, माछा मार्ने प्रयास चाहिँ भयो।
छिर्कन दाइको अब माछा काटेर चट्ट फ्राई गरेर खाने।
अब नेक्स्ट ट्युसडेलाई फेरि क्रम जारी छ। हामी जहिलेसम्म पर्दैन तहिलेसम्म चाहिँ प्रयास जारी राखिराख्नेछौँ है।